2056को मङ्सिरमा तत्कालीन प्रधान न्यायाधीश मोहन प्रसाद शर्माले अवकाश पाउँदै थिए। प्रधान न्यायाधीश हुने रोलक्रममा केशव प्रसाद उपाध्याय थिए अनि कंग्रेसको बहुमत सरकारमा प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई थिए। त्यही बेला मन्त्रिपरिषद बैठकमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा चर्चा चलिरहेको थियो। त्यस बेलासम्म प्रधानमन्त्रीले केही बोलिसकेका थिएनन्, तर मन्त्रीहरू उपाध्याय भन्दा कनिष्ठ लक्ष्मण अर्याललाई प्रधान न्यायाधीश बनाउनु पर्ने भन्दै छलफल गरिरहेका थिए। त्यतिकैमा प्रधानमन्त्री भट्टराईलाई एकजना मन्त्रीले भने, प्रधान न्यायाधीशको अवकाश हुने बेला भयो, रोलक्रममा भएका न्यायाधीश दरबार निकटका हुन्, त्यसैले बरु लक्ष्मण अर्याललाई बनाउने हो कि भनेर। उनी डेमोक्रेट पनि हुन्, हामीलाई सजिलो हुन्छ। जवाफमा प्रधानमन्त्रीले भने, बाबुहरू यस्ता कुरा नगर्नुहोस्, त्यो सर्वोच्च अदालत हो, त्यसलाई चलाउनु हुँदैन, आफ्नै तरिकाले चल्न दिनुहोस्। नभन्दै पछि केशवप्रसाद उपाध्याय प्रधान न्यायाधीश नियुक्त भए। रोलक्रममा पनि उनी नै पहिलो स्थानमा थिए। त्यसबेलासम्म 2046-47मा प्रजातन्त्र पुनर्बहाली भएपछि नेपालमा प्रधान न्यायाधीश नियुक्तिमा रोलक्रम मिचिएको थिएन। न्यायालयलाई धेरै गिजोल्नु हुँदैन भन्नेमा दलहरू कन्भिन्स थिए। तर त्यसअघि 2007 सालको क्रान्तिपछि 2008 सालमा राणा न्यायाधीशहरूको रोलक्रम तोडेर हरिप्रसाद प्रधानलाई मुलुकको पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। 2075को श्रावणमा प्रधान न्यायाधीश सिफारिस दीपक राज जोशीलाई भने कार्यक्षमतामा प्रश्न उठाएर संसदीय सुनवाईबाट अस्वीकृत गरिएको थियो। त्यसपछि वरिष्ठताका क्रममा रहेका ओमप्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्त भए। जोशीको हकमा पनि संवैधानिक परिषदले होइन, संसदीय सुनवाई विशेष समितिले नाम अनुमोदन नगरेकाले रोलक्रम तोडिएको थियो। यस्तोमा 1997 सालमा प्रधान न्यायालय स्थापना भए यताको 85 वर्षे नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोलक्रम तोडेर प्रधान न्यायाधीश सिफारिस गरेर बालेन शाह नेतृत्वको सरकारले दोस्रो पटक क्रमभङ्गता गर्यो। भावी प्रधान न्यायाधीशका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम पठाएकोमा बिहिबारको संवैधानिक बैठकले चौथो नम्बरका शर्माको नाम सिफारिस गरेको छ। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्। 6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। संवैधानिक परिषदको बैठकमा विगतको परम्परा तोड्दै चौथो नम्बरका शर्माको नाम पेश गर्दा विपक्षी दलका नेता आङदेम्बे र राष्ट्रिय सभाका अध्यक्ष दाहालले असहमति राखेपछि प्रधानमन्त्रीले अब परम्परा भनेर नहुने, न्याय सम्पादन र विज्ञता पनि ख्याल गर्नुपर्ने भनेका थिए। जवाफमा विपक्षी दलका नेता आङदेम्बेले प्रस्तावको प्रतिवाद गर्दै भने, तपाईले वरिष्ठता मिचेर ल्याउनु भयो। 80 वर्षको न्यायपालिकाको इतिहासमा वरिष्ठता क्रम तोडेको नजिर छैन। 4 नम्बरमा भएको न्यायाधीशलाई ल्याएर प्रस्ताव राख्नुभयो, तपाईले संविधान मिच्ने काम गर्नुभयो, यसमा कंग्रेसको समर्थन रहँदैन। यही कारण बैठकमा केही बेर तर्क वितर्क भएको थियो। करिब 1.5 घण्टा जति दुईजना बीच सवाल जवाफ चलिरह्यो। त्यसक्रममा अरू सदस्यहरू प्राय मौन बसे। बैठकलाई बीट मार्दै प्रधानमन्त्रीले भनेका थिए, न्याय सम्पादनको आधारमा सङ्कलन भएको आँकडाका आधारमा सिफारिस भएको हो। न्यायाधीश मनोज शर्माले 5 वर्षको अवधिमा 7,500 जति न्याय सम्पादन गर्नुभएको रहेछ। सपना माननीयले 4,000 जति मात्र फैसला गर्नुभएको छ, त्यसकारण उहाँ नै उपयुक्त हो। लामो सवाल जवाफपछि बैठकको निर्णयको माइनुट लेखिने कुरा भयो। त्यसक्रममा विपक्षी दलका नेता आङदेम्बेले आफूले लिखित असहमति राख्ने बताए। विधि र परम्परा मिचेर आएको प्रस्तावमा सहमति हुन सकिएन भन्ने बेहोराको लिखित मत उनले संवैधानिक परिषदमा बुझाए। त्यसपछि राष्ट्रिय सभा अध्यक्षले पनि असहमति दर्ता गराए। हुन त त्यसअघि नै संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत बहुमतको नयाँ विधि ल्याउँदा रोलक्रम भत्कने शङ्का गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापा सहितले रोलक्रम नतोड्न सरकारलाई पहिले सुझाएका पनि थिए। तर संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री बालेन्द्रले रोस्टर नभई विज्ञताको आधारमा नियुक्त हुने भन्दै शर्माको नाम सिफारिस गरेका थिए, जसकारण कायम मुकायमको रूपमा कार्यरत र रोलक्रममा पहिलो सूचीमा रहेकी मल्ल सिफारिसमा परिनन्। प्रधानमन्त्रीको उक्त निर्णयमा संवैधानिक परिषदका दुईजना सदस्यले नोट अफ डिसेन्ट लेखे।
सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा र विधि तोडेको भन्दै आफूहरूले असहमति जनाएको परिषद सदस्य दाहालले बताए। अध्यक्ष दाहाल र नेता आङदेम्बे रोलक्रमको पक्षमा उभिए पनि 6 मध्ये 4 जनाले रोलक्रमभन्दा बाँकी गएर निर्णय गरे। बैठकमा सभामुख डोलप्रसाद अर्याल, उपसभामुख रुबी कुमारी ठाकुर र कानून मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीलाई साथ दिए। रुबी श्रम संस्कृति पार्टीबाट रासोपाको समर्थनमा उपसभामुख भएकी हुन्। शर्माको नाम सिफारिस भए पनि संसदीय सुनवाईबाट अनुमोदन हुन बाँकी छ। तर संसदीय समितिमा पनि रासोपाको बहुमत छ। 6 मध्ये 3 जनाको बहुमत मान्ने अध्यादेशको न्यायिक परीक्षण भएको छैन। परिषदको बैठक अघि धेरैले सपना प्रधान मल्ल नै सिफारिस हुने अपेक्षा गरेका थिए। एकातिर सेना, प्रहरी, सर्वोच्च न्यायालयमा अब को प्रमुख बन्छ भन्ने विषयमा हानथाप भयो वा कुन दल सत्तामा छ त्यसको आधारमा नियुक्ति तय हुन्छ भन्ने पर्यो भने त्यसले समाजका धेरै तन्तुहरू बिस्तारै भत्ताभुङ्ग बनाउँदै लैजान्छ भन्ने मत प्रखर सुनिएको थियो। सँगैमा अर्कोतिर चाहिँ मल्लमाथि एमाले निकटको आरोप लाग्ने गरेको थियो। रोलक्रम अनुसार सिफारिस भएको भए उनी सर्वोच्चको दोस्रो महिला प्रधान न्यायाधीश हुन्थिन्, तर त्यो अवसर उनका लागि प्राप्त हुन सकेन। संवैधानिक परिषदको उक्त निर्णयपछि अहिले यो विषयलाई लिएर आलोचना बढेको छ। विधि र परम्परा तोडेर चौथो वरीयतामा रहेका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिएकोमा पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रोष प्रकट गरे। संवैधानिक र अरू सबै प्रधान न्यायाधीशमा कायम मुकायम प्रधान न्यायाधीश समेत रहेकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल नै सक्षम रहेको उनको तर्क छ। यति योग्यताले भरिएको महिला, यति सक्षम महिला, कुन कुरामा कमी थियो त्यो महिलामा? यसको परिणाम त यही सरकारले पछि भोग्नुपर्छ। सर्वोच्चमा नियुक्ति भए पनि त्यहाँ पनि त योग्यता अनुसार हुन्छ। अलिकति योग्यता नभएको भए त बीचमा ड्रप गर्न सकिन्छ नि, उनले भनिन्। तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो टिप्पणीको अधिवक्ता स्वागत नेपालले भने आलोचना गरेका छन्। उनले संवैधानिक परिषदबाट शर्माको सिफारिस संविधान अनुरूप नै गरिएको देखेको भन्दै विधि र प्रक्रियाको कुरा गरेर कार्कीले भ्रम छरेको टिप्पणी गरेका छन्। यही विषयमा सिफारिसलाई अवैध ठहर गर्न माग गर्दै अर्का अधिवक्ता दिनेश त्रिपाठी भने सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको रोलक्रम नबिगारे पनि सर्वोच्चमा पुर्याउने न्यायाधीशहरूमाथि चरम राजनीति घुसाउने काम कंग्रेस, एमाले, माओवादी सबैले गरे। यो क्रम गणतन्त्र कालमा झनै बढ्यो। अहिले नेपाली कंग्रेसकी सहमहामन्त्री डिला सङ्ग्रौलाले चौथो वरीयताका न्यायाधीशलाई अघि सारिनु विधिको शासनमाथिको सिधा प्रहार भएको टिप्पणी गरेकी छन्। संवैधानिक परिषदको निर्णयलाई स्वेच्छाचारिताको पराकाष्ठा भन्दै न्यायपालिकाले आफ्नो अनुकूल बनाउने र सेटिङमा चलाउने प्रयास भएको उनको आरोप छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा स्थापित वरिष्ठताको परम्परा मिच्दै चौथो वरीयताका न्यायाधीशलाई सिफारिस गरिनु विधिको शासनमाथिको सिधै प्रहार हो। संवैधानिक परिषदको परम्परा अध्यादेश ल्याएर मिचियो, अहिले रोलक्रम मिचेर प्रधान न्यायाधीश सिफारिस गरिनु विधि र पद्धति भन्दा सरकार माथि छ भन्ने रूपमा पुष्टि भयो, उनले नेपाल टाइम्ससँग भने। यस्तोमा प्रधानमन्त्रीको सचिवालयले भने न्यायपालिकाको इतिहासमै पहिलो पटक विद्यावारिधि गरेका र मुद्दा फर्सतमा उच्च रेकर्ड कायम गरेका शर्मालाई न्यायालयको जिम्मेवारी सुम्पिने निर्णय गरेको जवाफ दिएको छ। सचिवालयका अनुसार न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना अर्थात् 2076 देखि 81 अवधिमा भएको कार्य सम्पादनको वस्तुगत मूल्याङ्कनमा शर्मा अन्य समकालीन न्यायाधीशहरूको तुलनामा निकै अगाडि थिए। शर्माले 7388 मुद्दा र निवेदनको अन्तिम टुङ्गो लगाएका छन्। पछिल्लो आर्थिक वर्ष 2080-81मा मात्रै उनले 2181 मुद्दा किनार लगाएको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर दलहरू भने यसमा सहमत छैनन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसले विज्ञप्ति नै निकालेर प्रधान न्यायाधीश सिफारिस अलोकतान्त्रिक र स्वेच्छाचारी कदम भनेको छ। एमालेका महासचिव शंकर पोखरेलले मुलुक अधिनायकवादको बाटोमा बस्ने जोखिम बढेको बताएका छन्। प्रधान न्यायाधीश सिफारिसको असर सबैभन्दा बढी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा देखिएको छ। हर्कले सहकारी ठगीको मुद्दामा आफ्नो पक्षमा निर्णय गराउन प्रधान न्यायाधीशको सिफारिसमा रोलक्रम मिचिएको भनेर आशंका गरेका छन्। उनी त्यतिमा मात्र रोकिएका छैनन्। संवैधानिक परिषदको बैठकमा उपसभामुख रुबी कुमारीले प्रधानमन्त्री बालेन्द्रलाई साथ दिएकोमा आपत्ति समेत जनाएका छन्।
संसदलाई छल्दै राष्ट्र प्रमुखमाथि दबाव सृजना गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत भएको भन्दै आफ्नै पार्टीबाट निर्वाचित उपसभामुखले त्यसमा साथ दिनु आपत्तिजनक भएको उनको बुझाइ छ। यस्तोमा संविधानविद विपिन अधिकारीले वरिष्ठतम न्यायाधीश बाहेक अन्यलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्न संविधान वा कानूनले रोक नलगाएको भए पनि त्यसको ठोस र संस्थागत रूपमा न्यायोचित ठहरिने कारण हुनुपर्ने बताएका छन्। उनले भने, पर्याप्त कारण बिनै वरिष्ठ न्यायाधीशहरूलाई उछिनेर कनिष्ठलाई नियुक्त गर्दा न्यायपालिकामा कार्यपालिकाको प्रभाव बढ्ने ठाउँ बन्न सक्छ। यसले आफ्नो पदोन्नतिमा असर पर्न सक्ने भएका कारण फैसला गर्दा न्यायाधीशहरू सतर्क हुने अवस्था सृजना गर्न सक्छ। परिषदको यो निर्णयले डाक्टर शर्मा पूर्ण कार्यकाल प्रधान न्यायाधीश हुने देखिन्छ। प्रधान न्यायाधीशको कार्यकाल 6 वर्ष हुनेछ। अहिलेको सिफारिसले उनी 6 वर्ष कार्यकाल पूरा गरेर मात्रै अवकाश हुनेछन्। शर्मा 3 असार 2092मा 65 वर्ष पुग्नेछन्। त्यसैले अहिलेको उमेर र कार्यकाल हेर्दा 6 वर्ष कार्यकाल पूरा गर्दा शर्मा वैशाख 2089सम्म प्रधान न्यायाधीश रहनेछन्। अर्थात् उनी 65 वर्ष पुग्नुभन्दा झन्डै 3 वर्ष अघि हुनेछन्।